गाडीहरू हिँड्दै गयो, त्यति सिल हुँदै जान्छ।
यो त यिन भयो।
मैले भने हो कि होइन? ए गुरुजी, ओ गुरुजी, खै भर्नेहरू ल्याउ न।
सानो भाग नापिदिनु भइहाल्छ। सानो भाग नाप्नु न भइहाल्छ, सानो नापेपछि भइगयो नि।
त्यो त अगाडि गरेको हो नि त, यो हप्ता दिन, हप्ता 10 दिन अगाडि कसो गरेको हो नि त। उताको पाक त, यताको त भर्खरै गरेको।
यो प्राइमको लेयर हो यो, हेर्नुहोस् है, यहाँ ट्याग।
बस्नु नि त कसले।
52.29।
बाक्लै भएछ होइन, तर जति
51.64।
ल्याएर हालेको छ त के गर्नु र?
50 पोइन्ट
ल्याएर हालेको छ, अब छन् त बाक्लो छ नि, राम्रो।
यो त 51 निक्ल्यो, 51.52।
मैले अघि भने हो नि, एक ठाउँमा थोरै आयो भनेर, त्यहाँ पनि एक ठाउँमा 40 पुगेको छ, बेस बिग्रिएको थियो होला, त्यो कारणले गर्दा।
दबिएको पनि देखिन्छ हेर्दाखेरि, त्यही भएर नि।
बेस बिग्रिएको, बेस उडेको, बेसको एउटा दुइटा गिटी एमएम घटी भइहाल्छ। अनि त्यही गिटी यो गिटी गएर माथि बसिदिन्छ, अनि त्यो ठाउँमा खाली आउँदैन, त्यही ठाउँमा पिच गरेर बस्छ, त्यो ठाउँमा आउँछ 36, जुन ठाउँमा बेस मिलेको छ त्यो ठाउँमा।
अब हामी कति 20 मिटर उता जानु पर्यो?
हामी अब नियमले त 100मा हो, 700 स्क्वायर मिटरमा एउटा भन्छ कोडले स्पेसिफिकेसनले। यो त लिएर जाने सर।
पछि अब यहाँ छेउमा रिपेयर हुन आउँदैछ।
अनि 20 मिटर यता यता काट्दा पनि त्यही आयो भने 36 है सही टाइम।
उतातिर जस्तो 40 पुग्यो पर भने चाहिँ यो के हुन्छ?
यसलाई लिन पाइएन। 20 मिटरको वरिपरि यो च्यालेन्जमा काटेको, यसको 20 मिटर यता 20 मिटर यता, अगाडि पछाडि गर्ने हो। उता पुग्यो भने उता पुग्ने पुग्ने। एक ठाउँमा 60 आएर एक ठाउँमा 20 आएर 40 पुग्यो भने मिल्दैन। अहिले 20 मिटर अहिले तिनजना 36 मान्नु।
त्यसले हामी 40 मान्नु पऱ्यो। यो त अब जस्तै बनाउनु पर्छ पर्दैन 36 बनाउँदा चाहिँ 36 जस्तो 40 हुनु पर्ने 36 अब ठेकेदार तिमीले पुऱ्याउनु पर्छ कि?
त्यो त अब पुर्याउनु परिहाल्छ,
कन्ट्र्याक्ट अनुसार त पुर्याउनु।
नपुर्याउने भन्ने कुरै हुँदैन नि। 33.95।
कति?
33.95।
पुगेन होइन त?
हुनुपर्ने 4।
कम नाप्दाखेरि है।
ए कम नाप्दा।
40 यो म्याक्सिमम् 40, 33 पोइन्ट कति 9 कति पऱ्यो अघि होइन? 34.62 यो मिडियम। पहिला सुरुमा नापियो लोएस्ट, त्यस पछाडि हाइएस्ट, अहिले लोएस्ट नापियो। 33, 34 र 40।
33, 34।
33.93, 33.93 प्लस 34.61 प्लस 40.0।
यसलाई के भन्छ, मोटा पुगेको कि नपुगेको?
36 मात्रै आयो।
नपुगेको आयो नि त?
नपुगेको देखियो।
नपुगेको 4 कम अझै।
4 mm
कम पुगेन। खोइ ठेकेदार साहब कहाँ जानुभयो? ठेकेदार साहब
यो
यो पहिलो हो नि त।
यो पहिलो। अब यसको रिफरेन्समा यता काटेर हेर्नु।
ल।
यहीँ र यहीँ पनि फरक पर्छ।
त्यही भएर हामीले यो गहिरातिर लगेको।
है, ठिक छ।
ल।
भनेपछि यो अलिकति स्ट्यान्डर्ड लागेको, ल यसमै नापौँ न।
ल अहिले त्यहाँ नापेकोमा चाहिँ मोटा पुगेको छैन।
यो बिचतिर गरौँ न, यतातिर। छेउछाउतिर त कहीँ कहीँ हेर्नु यत्रो देखिन्छ।
यो भागमा नगरौँ न, यो पहिले गरेको पछि गरेको।
यो भागमा चाहिँ हुनुपर्छ हौ।
सरी सरी, ए गोबर पो रहेछ त।
यो पछि गरेको भाग हो क्या।
जति छ त्यति, जति आएको छ त्यति।
यो भनेपछि ए तल यति चाहिँ हालेको इस्तेमाल गरेको।
पिचको भाग यो हो।
1 इन्च।
त्यो अब नाप्नु पऱ्यो।
नाप्ने बाबु, भर्नियर लिएर त त्यो गुरुजीलाई भर्नियर लिएर आइज भन् त।
भनेपछि यो यहाँदेखि हाम्रो एन्ड पोइन्टसम्म यति यत्रो मोटो मतलब
यहाँको चाहिँ नापेको हो क्या, कति छ भनेर?
कति छ भनेको?
40 mm हाम्रो हुनुपर्छ।
40 mm भएन भने कम भयो, कमसल भयो।
40 mm पुगेन भने थिकनेस कम भयो।
थिकनेस, यसले थिकनेस। अनि यो जुन लगाएको चाहिँ क्वालिटी छ कि छैन भने यो चाहिँ क्वालिटीकै हो।
यो उहाँ लानु पर्यो।
ल्याबमा जान्छ।
ल्याबमा जान्छ, यसको मेटेरियल कसरी बस्छ के भनेर चाहिँ चेक हुँदो रहेछ क्या ल्याबमा गएर।
कति छ के छ भने चाहिँ त्यहाँ चेक गर्दा थाहा लाग्छ।
क्वालिटी चाहिँ ल्याबमा।
लु भएर ले भाइ। हजुर।
अगाडि, अझै अगाडि बढाउनु।
ल गाडी अगाडि गरेर त बाबु।
मोटो त्यो बढीको देखिन्छ।
अहिले यो त कागजमा त हजुरहरूलाई पनि साइन गराउँछ नि सबै। यहाँ त अख्तियार लाग्यो भने त पछि त हामी पनि दौडिनुपर्छ।
यतिसम्मको त भनिहाल्छ।
होइन, अनि यस्ता कुरा त हामी त धेरै सजग हुनुपर्छ। मेन थिकनेस हो। भोलि उसले आएर के कथा अख्तियार लागिहाल्यो भने नि हेर्ने भने थिकनेस हो। यो थिकनेस चोर्नु र चोरेर 30लाई 50 बनाउनु र आमा मार्नु एउटै हो।
नगरौँ त्यो। जे छ त्यसैलाई।
सब यथार्थ त भन्नु पऱ्यो नि त, यत्रो उपस्थिति हुनुहुन्छ। 45.05 नवीन सर टिप्नुहोस्। 48.15। 47.27।
अस्ति नै ठुलो बाटो बनाएको भए रोप्ने ठाउँ बनाउनु पर्छ। बाँसझार रोपेको छ।
एक ठाउँमा 40 आयो, अर्को ठाउँ 33 आयो, 36 आयो। एक कोइल बराबरीको बेस यस्तै बेस भएको भए त्यो सबै 40 आयो। त्यसकै रिप्रेजेन्ट उता काट्ने।
मोटाइ यतासम्म चाहिँ पुग्यो जस्तो छ।
भोलि भइहाल्छ नि, हामी कहाँ सबै डिजिटलै डिजिटल छ। अहिले गएर पनि गर्ने भ्यायो भने अहिले पनि आउँछ। अब हामीले यसलाई चाहिँ गएर यसको डेन्सिटी निकाल्ने हो, अनि त्यस पछाडि
यो चाहिँ तपाईँको यो यसको रिपोर्ट उपलब्ध चाहिँ ठेकेदारलाई हुन्छ कि या नगरपालिका?
यहाँ त भित्र त फुचुक फुचुक रहेछ क्या। यो कति आयो यसको उयो चाहिँ?
कहाँ नाप्न मिल्छ हौ, टुक्रो टुक्रो निक्लिरहेको छ।
आउँदै आएन नि त।
Zero zero zero
दुईटा हान्दा पनि। त्यहाँ त ढुटेर निस्क्यो त।
यहाँ त गयो।
51 1 51।
एक इन्ची पनि निक्लेन। एक इन्ची अरे एक के
परेन। अब अर्को ठाउँ फेरि गर्दैछौँ यहाँ। यहाँ के हुन्छ यसमा चाहिँ डल्लो पर्छ कि पर्दैन, ए केही लेख्दैन।
सेलाएको थियो होला मेरो विचारमा।
त्यो फ्याक्ट्रीबाट कति बेला माल आयो, कति बेला बस्यो, अनि काम कति बेला।
यहाँ त चाहिँ पानी परेको माल आएन, उता चाहिँ बरु चिसो भएको माल चाहिँ बरु थोरै पानी पऱ्यो नि त हल्का, होइन त्यो राति चाहिँ।
त्यति बेलै
यो यता हो, रड्डी यता गएको सबै।
गयो त आधी टुक्रो थियो। यसलाई चाहिँ ल्याबमा पठाउनु पर्छ। लु डल्लो आखिर ठुलो भयो कि ननापिकन ल्याबमा सिधै।
प्लास्टिक पोको पारेर हाल न।
यो चाहिँ गएछ।
ए यो त अनि धेर पाएको छैन।
तर झन्डै झन्डै
यो थाहा भयो, त्यहाँदेखि त्यहाँसम्मको चाहिँ एउटै माल टिफरको हो त्यो बिग्रेको।
कोइला जस्तो यो चाहिँ पाकेछ धेरै क्या,
बिग्रेको माल परेछ लु। यतातिरको चाहिँ पछि रिपेयरिङ हुँदाखेरि हेरौँ है मजाले, यो नयाँ नगरिकन पुरै।
ल यतापट्टिको चाहिँ पुरै बिग्रेको भन्ने भयो। यता चाहिँ पुरै यो मेसिन कटिङ गर्दाखेरि पनि डल्लो भएन।
दिपकजी
के भयो? डल्लो भएन। यता चाहिँ पुरै कमजोरी नै भएको रहेछ। म यो थिचाइ हो कि या चिसो माल थियो या के थियो, पुरै।
कहाँदेखि कहाँसम्मको मेन्टेन हो सबै भत्काउनु पर्ने हो कि?
यहाँ एकपल्ट, यहाँ एकपल्ट, यहाँ एउटा चेक गरौँ।
यहाँ फेरि यहाँ बिचमा चेक गर्ने भइरहेको छ। दुई पक्षको वडा अध्यक्षहरू आउनुभएको छ। यता 5 नम्बरका वडा अध्यक्ष रोहित काफ्ले र 3 नम्बरका वडा अध्यक्ष राजीव लामासँगैमा अहिले कट कटिङ भइरहेछ। कट कटिङ गर्दाखेरि यो साइडमा चाहिँ कपालो एकदम कमसर सामग्री प्रयोग भएको भन्ने यहाँ देखिएको छ। अझ अब यहाँ चाहिँ चेक हुँदैछ। यहाँ पनि त्यस्तै भएको छ। उहाँ उता लास्टमा र यहाँ उस्तै भएको छ। यो लाइनै खराबी जस्तो देखियो। ल कमला दिदी, यहाँ त घाम लागेको थियो होइन? यहाँ घाम लाग्थ्यो नि त, यहाँ त
यहाँ राम्रो क्या,
घाम लाग्थ्यो, तर खोइ के भयो के भयो, धान सुकेन छ, मकै सुकेन छ।
सुपारीले छेलेको हो त।
सुपारीले आफूले सबैले छेलो होला।
सुपारीले छेलेको जस्तो छ है।
ए कति हो? डल्लो निक्लेन।
कटेन, कट्दै कटेन। अब कुन
तातो कम भयो होइन त? तातो कम भयो भन्छ होइन यसलाई?
अब यसलाई कुन ल्याबमा पठाउने हो?
तातो बढी भयो भन्छ भएको चाहिँ
कुन ल्याबमा पठाइदिने?
ए निकाल निकाल मनोज भाइ।
यो दुईटा चाहिँ यो ल्याबमा पठाउनु।
यहाँ चाहिँ यस्तो भयो, यहाँ यो लाइनमै।
यो
कलपटदेखि यताकोपट्टि चाहिँ यो कोरेला बाजा घर जाने बाटोको चाहिँ पिच पुरै काम नलाग्ने भएको रहेछ। यो चाहिँ पुरै यो कटिङ गर्दाखेरि डल्लै भएन, यो चाहिँ पिच फेल भयो। यो चाहिँ पिच फेल भयो यो चाहिँ। अब यसलाई चाहिँ अब इन्जिनियर साहबहरूले यो चाहिँ फेल भयो भन्ने खालको कुरा आइसक्यो।
अझै हाल्ने हो र अनि प्राविधिकले त यो त्यसैलाई चिल्ला न, त्यसैले पक्रिहाल्छ।
47.1 छ।